पुनः हार्दिक नमन। अब यो नेट इन्टरनेट आफ्नो बसमा नहुने भएको कारणले गर्दाखेरि जहिले सुकै पनि नेट इन्टरनेटले धोका दिइरहेको हुन्छ र यहाँहरूका सान्निध्यमा म 251औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र हाम्रो दोस्रो लघुकथा रहेको थियो। दोस्रो लघुकथा वाचन गर्दा गर्दै आधैमा बिचैमा चाहिँ नेटले धोका दियो र यो लघुकथालाई विशेष रूपमा गजल आचार्यले फर्माइस गर्नुभएको थियो, मन पराउनु भएको थियो र कथाको शीर्षक थियो नतिजा भन्ने, मिसु श्रेष्ठ थपलियाद्वारा लेखिएको। हाल उहाँ काँडाघारी काठमाडौँमा रहनुहुन्छ र उहाँको पहिलो घर दोलखा। र कथा यस प्रकार सुरु हुन्छ। आदरणीय व्यक्तित्वहरू सबैलाई म पुनः उपस्थितिका निमित्त हार्दिक आमन्त्रण गर्दछु र हार्दिक निमन्त्रणा गर्दछु। नमस्कार सम्पूर्णमा भन्दै रमेश सुवेदी उपस्थित भइसक्नु भएको छ। त्यस्तै हेम पोखरेल पनि आइसक्नु भएको छ, रोशन पराजुली पनि आइसक्नु भएको छ, पिपी कोइराला, पुरुषोत्तम शर्मा पनि आइसक्नु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु र उहाँको आज विशेष वाचन हुने लघुकथा पनि रहेको छ। त्यस्तै तरहले अम्बिका धिताल पनि उपस्थित भइसक्नु भएको छ, लक्ष्मी रिजाल पनि आइसक्नु भएको छ। सबैलाई म हार्दिक स्वागत गर्दै हार्दिक आभार व्यक्त गर्दै यहाँहरूका सान्निध्यमा र म पुनः यसरी दोस्रो लघुकथालाई वाचन गर्न गइरहेको छु। र बिचैमा नेट इन्टरनेटले गर्दाखेरि धोका पाइयो। खगेन्द्र बस्याल पनि आउनुभएको छ। सम्पूर्णमा सुटबन्दैबाट नमस्कार भनेर भन्दै हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। नुङ्ग नुङ्ग सामा झिनासु सुरु गरौँ अब कथा भनेर भन्दै हुनुहुन्छ रोशन पराजुली। हजुर हजुर नमस्ते। मिसु श्रेष्ठ थपलिया पनि नमस्कार भनेर भन्दै आउनुभएको छ। उहाँकै कथा अहिले वाचन हुँदैछ, नतिजा भन्ने लघुकथा। र म हार्दिक स्वागत गर्दै दोस्रो लघुकथा रहेको छ आज 251औं श्रृङ्खलामा वाचन हुने, त्यसलाई म अगाडि बढाउन गइरहेको छु। नतिजा भन्ने कथा रहेको छ। मिसु श्रेष्ठको कथा यस प्रकार सुरु हुन्छ। रमनलाई छुट्टै राखेर प्रयत्न गरियो, प्रगति भएन। मदन सरले असन्तुष्टि होकले हेड सरले शिक्षकहरूतिर नजर दौडाए। सबैले अनेक प्रयत्न गर्दा पनि तात्विक सुधार हुन नसकेको स्वीकारे। उमेर निकै बढी मुस्किलले सग्लो अक्षर फुटाउँछ। बुवाको पत्तो छैन, आमा दमको रोगी, दुनियाँ भाँडा माझ्न हिँड्ने, विद्यालयबाट फर्केपछि बालुवा इँटा बोक्न जान्छु भन्छ। सरकारी विद्यालयको बाध्यता सर, यस्तै विद्यार्थी पढाउनु पर्ने, के गर्ने, नत्र विद्यार्थी नै नहुने। अनन्त सर अनुमान गरेर बोल्दै हुनुहुन्छ। त्यस्तै तरहले हाम्रो बाध्यता होइन सर, यिनीहरूले उचित शिक्षा हासिल गर्न नसक्नु विडम्बना हो र सबैले प्रयत्न गरौँ, निश्चय पनि सफलता प्राप्त हुन सक्छ। हेड सरले दह्रो आश्वासनसँगै सबैले दह्रो प्रतिबद्धता जाहेर गरे। रातो पिरो अनुहार लगाउँदै हेड सरले टेबलमा एउटा पत्रिका हुत्याए। उही रमनको वार्षिक परीक्षाको कपी छापिएको रहेछ। एउटै वाक्य शुद्ध छैन। पासमार्क कसरी आयो? जे पाए त्यो गर्ने हो। अब नतिजा के हुन्छ थाहा छ तपाईँहरूलाई? उत्कृष्ट धेरै छन्, कहिल्यै खोजी हुँदैन। जहाँनिर कमजोर त्यो व्यापक बनाइन्छ। कति नकारात्मक अर्का शिक्षकको रोष। त्यस्तो होइन, हामीले सुधार गर्न सक्दैनौँ भने उत्तीर्ण गर्ने हक पनि छैन। तपाईँहरू जस्तोको कारण सरकारी विद्यालयको चाहिँ राख गिरेको छ। प्रयोगात्मक रूपमा चाहिँ ऊ अब्बल छ, तर प्रयोगात्मकले मात्र हुने भए सैद्धान्तिकको अवधारणा किन राख्या त? जे पाए त्यही गर्ने हो तपाईँहरू भन्दै हेड सरले चाहिँ कड्किनु भयो। र यो लेखक 10 वर्ष अघिको हाम्रै विद्यार्थी हो। यो पनि उत्तीर्ण हुन मुस्किल हुन्थ्यो। आमाको आग्रहले जबरजस्ती पास गराएर पढाइएको हो। अहिले यत्तिको लेख्ने भएछ, तर नेगेटिभ डट डट डट। मदन सरले खिन्नता होकले। नकारात्मक सोच चाहिँ नेपालीको संस्कृति बनेको छ नि। अर्का सर बोल्दै थिए, तपाईँको वाहियात उदाहरण दिँदै हुनुहुन्छ। हेड सर कड्किए, कक्षा दोहोऱ्याउन भनेको हो, फेल भए आमालाई आघात पर्ने, खासै प्रगति नहुने, अरू नपढी खलासी हुन जाने जिद्दी गर्यो।
र शिक्षित नहोला, आत्मविश्वासी त अवश्य बन्ला। सर, तपाईँ भए के गर्नुहुन्थ्यो? मदन सरले सुस्केर हाले। कथा समाप्त भएको छ। विक्रमसम्म 2079 साल आषाढ 12 गते हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको लघुकथा रहेको छ मिसु श्रेष्ठको नतिजा भन्ने। र यस लघुकथालाई विशेष रूपमा गजल आचार्यले फरमाइस गर्नुभएको छ। वास्तवमा यहाँ हेड सरले विद्यालयका शिक्षकहरूप्रति गर्ने व्यवहार उदाङ्गिएको कथा छ। गुरु शिष्यको समस्या रहेको कथा छ। यहाँ रमन जस्ता विद्यार्थीहरू प्राय विद्यालयहरू सरकारी विद्यालयहरूमा हुन्छन् भन्ने मान्यता, अनुत्तीर्ण गर्न नपाइने परिपाटीकै कारण रमन जस्ता विद्यार्थीहरूले अक्षर चिन्न नसकिरहेको अवस्था पनि यसरी चाहिँ यहाँ देखाउन खोजिएको छ। हामीले पढाएकै 10 वर्ष अगाडिको विद्यार्थी पनि त उत्तीर्ण हुन सक्दैन थियो, तर अहिले ऊ लेखक भइसकेको छ नि भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र नेपालीको संस्कृति नै यसरी नकारात्मक सोच भएकोले अब सकारात्मक सोच राख्नको निमित्त हामीले सक्नुपर्छ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र यिनै सेरोफेरोमा रहेर आदरणीय सर्जक मिसु श्रेष्ठद्वारा हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित भएको नतिजा भन्ने लघुकथाको चाहिँ विशेष भाव रहेको यसरी चाहिँ मैले पाएँ। आदरणीय सर्जकहरू मिसु श्रेष्ठ थपलिया नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हार्दिक स्वागत गर्दछु। रमेश सुवेदी बधाई म्याडम, हजुरको कथा वाचन हुँदैछ भनेर भन्दै हुनुहुन्छ रमेश सुवेदीले, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु र हार्दिक नमन गर्दछु। रोशन पूजा पराजुली यहाँ अभिमत जाहेर गर्दै हुनुहुन्छ, समीक्षा राख्दै हुनुहुन्छ, गुरु शिष्यको समस्या भनेर भन्दै हुनुहुन्छ। त्यस्तै गरेर मनोहर पोखरेल हाम्रो आदरणीय व्यवस्थापक हुनुहुन्छ र संस्कृति बनेको छ नेपालीको नकारात्मक सोच भनेर भन्ने कुरालाई यहाँ अभिमत राख्दै हुनुहुन्छ, समीक्षा गर्दै हुनुहुन्छ। हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। मिठो कथा भनेर भन्दै हुनुहुन्छ रोशन पराजुली, हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक स्वागत पनि गर्दछु सम्पूर्ण आदरणीय साहित्यिक मनमुटुहरूमा। र त्यस्तै तरहले अब आज हाम्रो 251औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथा रहेको छ नसोचेको उपहार भन्ने। र यहाँ रमेश सुवेदी नतिजा लघुकथा सामाजिक परिवेश, स्कुल शिक्षक र अध्यापन गराउने विषयमा व्यङ्ग्यात्मक सुन्दर छ भनेर भन्दै हुनुहुन्छ। वास्तवमा यो सामाजिक परिवेशको पनि छ र स्कुल शिक्षक अध्यापन गराउने विषयमा यसरी चाहिँ आधारित भएको कथा रहेको छ। हार्दिक आभार व्यक्त गर्दछु अभिमतका निमित्त रमेश सुवेदीलाई। त्यस्तै तरहले अब आज वाचन हुने तेस्रो लघुकथा रहेको छ नसोचेको उपहार भन्ने, अम्बिका धिताल, नमो बुद्ध नगरपालिका 8 काभ्रे हाल कमल विनायक भक्तपुरमा रहनुहुन्छ र विशेष रूपमा यो लघुकथालाई मन पराइदिनु भएको छ मिसु श्रेष्ठ थपलियाले। उहाँको रोजाइमा रहेको छ, उहाँको फरमाइसमा रहेको छ यो लघुकथा। र लघुकथा नसोचेको उपहार अम्बिका धितालको यस प्रकार सुरु हुन्छ। नेपाली सेनामा रहेका राजेशले झोलाबाट एक एक सेट मोबाइल फोन निकाल्दै भने, लाउ बाबुहरू, अहिलेको समयमा पढ्ने धेरै कुरा नेटमा पाइन्छ, त्यसैले बाबाको पेन्सन हुनु अगाडि नै तिमीहरूलाई उपहार ल्याइदिएको। एउटा 4 र अर्को 5 कक्षामा पढ्ने दुवै छोराहरूले आहा बाबा कति प्यारो भन्दै खुसी भएर मोबाइल लिँदै बाबालाई चुम्बन गरे। सीताले पनि हाँस्दै भनिन्, हजुरले मलाई पनि केही उपहार ल्याइदिनु भयो कि? पक्कै पनि सीता, तिमीलाई मैले अमूल्य उपहारको बन्दोबस्त मिलाएर आएको छु, भोलि मात्र ल। सीताले मैले हजुरले भनेको कहिले नाइ भनेको छु र मलाई हजुरको साथ नै सबैभन्दा ठुलो उपहार हो भनिन्। राजेश केही नबोली छोराहरू भएको ठाउँमा गए। भोलिपल्ट खाना खाएर छोराहरू रमाउँदै स्कुल गएपछि राजेशले भने, हिँड आज सदरमुकाम जाने भन्दै सीतालाई लिएर सदरमुकाम गए। सदरमुकाम पुगेपछि भने, तैँले मलाई कहिल्यै पनि म घर आएको बेलामा सन्तुष्ट र खुसी पार्न सकिनस्। अब एक हप्तापछि म सधैँको लागि घर आउँदैछु। मैले मेरो सबै बन्दोबस्त गरिसकेँ। तेरो नाममा 10 लाख राखिदिएको छु। त्यहाँ मान्छेले सोधे भने यो पार पाचुकेमा मेरो मन्जुरी छ भन है। के सोचेर आएकी सीता? बुढाको कुराले उनी थर्र कामिन् अथवा थर्र भइन्।
तर सारा साहस बटुलेर बोलिन्, तपाईँ के भन्दै हुनुहुन्छ? मैले यो 15 वर्षको समयसम्म आमा बुवा स्याहारेर सारा घर सम्हालेर बसेँ। सम्झिनुहोस् महोदय, यो नारी कुनै पुतली होइन। बच्चाले जता नचाहे उतै नाच्ने अनि 10 लाखको चाहिँ लालीपप देखाएर लोभिने। आज मेरो आधाभन्दा बढी उमेर गइसकेपछि हजुरको न्यानो साथको पर्खाइमा बसेको बेलामा यो सब कुनै पनि अवस्थामा हुन सक्दैन। जब मात्र यो हुन सक्छ तब मलाई आजभन्दा 15 वर्ष अगाडिको मेरो यौवन, जोस, जाँगर हजुरले फर्काउन सक्नुहुन्छ। के त्यो समय मलाई फर्काइदिन सक्नुहुन्छ? डट डट प्रश्नवाचक चिन्ह। कथा समाप्त हुन्छ। यहाँ राजेश सीता छोराहरूका बीचमा चाहिँ यो कथा संयोजन भएको छ। पात्रहरू यिनै रहेका छन्। मुख्य पात्र यहाँ सीता र राजेश श्रीमान र श्रीमती रहेका छन्। अहिलेको जमानामा बुवाले छोराहरूलाई पेन्सन हुनु अगावै यसरी एक एक सेट मोबाइल किनिदिनु अथवा 4-5 कक्षामा पढ्ने आफ्ना बालबच्चाहरूलाई मोबाइल पढ्न पढाउन चाहिँ यसरी दिनु, यो अहिलेको परिवेशलाई चाहिँ यसरी समेट्न खोजिएको छ। एक तरहले व्यङ्ग्य पनि गर्न खोजिएको छ। र सीताले 15 वर्षसम्म घर सम्हालेर बस्नु अनि बुढाबुढी को पनि स्याहार सम्भार गर्नु, छोराछोरीको पनि स्याहार सम्भार गर्नु, अब पेन्सन भएर श्रीमान आउँछन् अनि आनन्दले बसौँला भन्ने समयमा चाहिँ अनि उल्टै खुसी पार्न नसकेर तैँले मलाई खुसी पार्न सकिनस्, अब तैँले 10 लाख मैले तेरो नाममा राखिदिएको छु, अब तैँले मलाई पार पाचुके दिनुपर्छ अथवा चाहिँ डिभोर्स गर्नुपर्छ भनेर यसरी बाध्य बनाउनु र नारीलाई एउटा खेलौनाका पात्रका रूपमा चाहिँ यसरी स्वीकार्नु र यहाँ नारीलाई एउटा खेलौना पात्रका रूपमा स्वीकारेर छोडपत्र गर्न खोज्नु र छोडपत्र गर्न नमाग्नु। यदि मैले छोडपत्र गर्नुपर्छ भने मेरो पनि 15 वर्ष अगाडिको जस्तै यसरी चाहिँ जस्तो मेरो जोस, जाँगर, रूप, रङ अथवा यौवन तपाईँले फर्काउनु पर्दछ भनेर फर्काइदिन सक्नुहुन्छ भने ठिकै छ, नफर्काउन सक्नु भने तपाईँका बिचमा मेरो चाहिँ यसरी चाहिँ पार पाचुके हुँदैन अथवा छोडपत्र हुँदैन भनेर यसरी चाहिँ नसोचेको उपहार यसरी श्रीमतीका निमित्त श्रीमानले राजेशले यसरी चाहिँ प्रदान गर्नु, नारीलाई एउटा नारी अस्मितामाथि चाहिँ यसरी खेलबाड गर्नु र यिनै परिवेशमा चाहिँ यो कथा यसरी रचना भएको छ। आदरणीय सर्जक अम्बिका धितालप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ केही केही टिप्पणीहरू आइरहेका छन् अथवा अभिमतहरू आइरहेका छन्। सरस्वती पुरी हार्दिक बधाई म्याम अनि यथार्थ कथा भनेर भन्दै हुनुहुन्छ, हार्दिक स्वागत पनि गर्दछु। र त्यस्तै रोशन पराजुली नसोचेको उपहार सम्बन्ध विच्छेद भनेर भन्ने यहाँ टिप्पणी उतार्दै हुनुहुन्छ रोशन पराजुली। र वास्तवमा नसोचेको उपहार त एक तरहले पार पाचुके भएछ अथवा सम्बन्ध विच्छेद भएछ अथवा डिभोर्स भएछ। र अत्यन्त मार्मिक लघुकथा रहेको छ। हाम्रो समाजमा घट्ने यथार्थ घटनाहरू, यस्तै किसिमका घटनाहरू हाम्रो समाजमा घटिरहेका छन्, भइरहेका छन् र एकोहोरो प्रवृत्तिका चाहिँ यसरी हुन्छन् पुरुषहरू भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। नारीहरूमाथि यसरी चाहिँ नारी अस्मिता लुट्नका निमित्त उनीहरू पछि पर्दैनन्, तर नारी अस्मिता चिन्न सक्दैनन् भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्दछु आदरणीय सर्जकप्रति। र यहाँ मनोहर पोखरेल हाम्रो आदरणीय व्यवस्थापक हुनुहुन्छ, सर्जक हुनुहुन्छ। खुसी बनाउने गरेको नसोचेको उपहारले दुखी पो बनायो भनेर भन्दै हुनुहुन्छ। वास्तवमा खुसी बनाउन गरेको तर नसोचेको उपहारले दुखी बनाएको चाहिँ यहाँ अन्तिम परिवेशमा रहेको छ। र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दै अब चौथो लघुकथा रहेको छ आज 251औं श्रृङ्खलामा वाचन हुने र कथाको शीर्षक रहेको छ भुँडीको खत भन्ने। र कथाकार हुनुहुन्छ खेमराज पोखरेल। उहाँले हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा सन् 2018 फेब्रुअरी 1 मा सान एन्टोनियो अमेरिकाबाट चाहिँ प्रेषित गर्नुभएको लघुकथा रहेको छ। र यस लघुकथालाई विशेष रूपमा फरमाइस गर्नुभएको छ अथवा विशेष रूपमा रोजाइमा परेको छ, हेम पोखरेलको रोजाइमा परेको छ यो लघुकथा भुँडीको खत भन्ने। र रोज्ने सर्जकलाई र लेख्ने सर्जक दुवैप्रति हार्दिक आभार व्यक्त गर्दै भुँडीको खत खेमराज पोखरेलद्वारा रचना भएको, सिर्जना भएको लघुकथा यस प्रकार सुरु हुन्छ। छोरीको स्कुलले बोलायो। प्रिन्सिपलले भन्नुभयो, तपाईँकी छोरी केटासँग आकर्षित हुन्न, हार्मोनको समस्या होला, एकपल्ट हार्मोन स्पेसलिस्टसँग कन्सल्ट गर्नु न। प्रिन्सिपलका कुराले अधैर्य भएकी थिएँ। 12 घन्टे कामबाट आएकी थिएँ। बाथरुम पसेँ, नाङ्गिने बित्तिकै ऐनाले मेरो भुँडीको ठुलो खत देखायो। म 11 वर्षकी हुँदा बाबा आमा मिलेर घङ्घरुको लौरोले राम धुलाइदिएको खत हो। मेरो अपराध केटा साथी बनाउनु थियो। स्कुलका हेडसरले मेरा बाबा आमालाई भनिदिएछन्, तपाईँकी छोरी थेगी नसक्नु कि भई, जति बेलै केटासँग लठारिएर हिँड्छे, एकपल्ट डाक्टर देखाउनु, यसको हार्मोन नै केटाको छ कि? हो, साँच्चै मलाई केटा साथी मन पर्यो। उनीहरू मलाई माया गर्थे, मेरो पढाइको तारिफ गर्थे, सम्मान गर्थे, मेरो रूपको बयान गर्थे, सहयोग गर्थे। तर केटी साथी ओफ, मेरो रूपको आरिस गर्थे, पढाइको खोइरो खन्थे अनि मलाई होच्याउँथे। मलाई बाबा आमाले सम्झाउन धेरै बल गर्नुभयो, मानिन र अहिले यो खत बोकिरहेकी छु। बिहेपछि पनि मलाई देवर मन पर्थ्यो, जेठाजु मन पर्थ्यो, नन्दे ज्वाइँ मन पर्थ्यो। घरमा जेठानी देउरानी नन्दले टाटी टिक्न नदिने अवस्थामा आयो। बात त कति लाए कति, तर श्रीमान भाग्यले असल पाएकी रहेछु। घर खाएँ, डिबी पर्यो, अमेरिका हानियौँ। अमेरिकामा जीवन भोग्दा भोग्दै यस्तो लाग्न थालेको छ कि मेरो शरीरभरि असमेल सङ्घर्षका खतहरू छन्। मेरो रूप भित्रबाट सायद गैँडाको छाला जस्तो भएको छ र जब जसले जे भने पनि दुख्दैन। एउटी छोरी छे 10 वर्षकी, हेर्छु स्वाट्ठ परेकी छे, वक्षस्थल उचालिन थालेको छ, नितम्ब पुष्ट देखिन्छ, मन मनै गम्छु यो छोरी स्वतन्त्र छे र पनि कहीँ कतै बिग्री भने। बाथरुमबाट निस्कँदा छोरीले आज मेरो सधैँ छोप्ने गरेको भुँडीको खत देखिर भनी, आमा हजुरको भुँडीमा त कत्रो खत रहेछ, के को खत हो? डट डट प्रश्नवाचक चिन्ह र कथा समाप्त हुन्छ। र वास्तवमा बोर्डिङ स्कुलहरूले अथवा अहिलेका बोर्डिङ स्कुलहरूका प्रिन्सिपलहरूले र कुन कुन कुराहरूलाई यसरी चित्रण गरिरहेका हुन्छन् अथवा अहिलेका बोर्डिङ स्कुलको चरित्र चित्रण आफूले पनि 11 वर्षको उमेरमा केटा साथी चाहिँ यसरी बनाउँदा घङ्घरुको चाहिँ लौरोले हिर्काएर अपराध स्वरूप पाएको खत यहाँ व्यक्त भएको छ। र केटा र केटी साथीका बिचको हेर्ने दृष्टिकोणको अन्तर पनि यहाँ देखाउन खोजिएको छ। बिहापछि पनि पुरुष अथवा देवर जेठाजु अथवा नन्दे ज्वाइँ इत्यादिलाई मन पराउनु, देवरानी अथवा जेठानीले बात लगाउनु, यहाँ महिला अथवा स्त्रीहरू नै महिलाका शत्रु अथवा स्त्रीका शत्रु हुन्छन् भन्ने कुराको भावलाई पनि यहाँ देखाउन खोजिएको छ। र बाथरुमबाट निस्कँदाखेरि छोरीले यसरी भुँडीमा के को खत भनेर यसरी कथा समाप्त भएको छ। काहीँ छोरीलाई पनि त्यही कुरा त लाग्दैन भन्ने कुराको चाहिँ यसरी शङ्कामा यहाँ भुँडीको खत भन्ने यसरी चाहिँ कथा समाप्त भएको छ। आदरणीय सर्जक खेमराज पोखरेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ लोकनाथ पुडासैनी पोखराबाट म पनि सुन्दैछु भनेर भन्दै हुनुहुन्छ। ल, हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु लोकनाथ पुडासैनीप्रति। र त्यस्तै तरहले अब आज हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 251औं श्रृङ्खलामा वाचन हुने अन्तिम लघुकथा रहेको छ जीवन मुक्त भन्ने। अम्बिका धिताल आदरणीय सर्जक हुनुहुन्छ, उहाँको कथा भर्खरै वाचन गरियो। मिठो लघुकथा भनेर भन्दै हुनुहुन्छ, प्रतिक्रिया जनाउँदै हुनुहुन्छ, अभिमत राख्दै हुनुहुन्छ, समीक्षा राख्दै हुनुहुन्छ, त्यसका लागि हार्दिक आभार व्यक्त गर्दछु। र अब आज हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम 251औं कार्यक्रम 251औं श्रृङ्खलामा वाचन हुने अन्तिम लघुकथा रहेको छ जीवनमुक्त भन्ने पीपी कोइराला धरानबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको लघुकथा रहेको छ। र यस लघुकथालाई फर्माइस गर्नुभएको छ अथवा मन पराइदिनु भएको छ आदरणीय सर्जक, आदरणीय व्यवस्थापक नन्दलाल आचार्यले। र जीवनमुक्त भन्ने कथा पीपी कोइरालाको यस प्रकार सुरु हुन्छ। धान रोपाइँको लागि खेत गजार काँधो गर्न किसान फुर्ती फार्ती गर्दै थियो। त्यस किसानले हिजो मात्रै किनेका नयाँ जोडी गोरुलाई जुवामा नारेर रमाउँदै खेत गयो। तर खेतमा पुग्ने बित्तिकै कैले गोरु थचक्क बस्यो। किसान रिसायो, उसले करायो, हकार्यो अनि पुच्छर पनि बटार्यो, तर पनि कैलेले टसमस गरेन। किसानको पारो चढ्यो। त्यत्रो 33,000 हालेर किनेको पड्के भन्दै भए भरको शक्ति लगाएर कैले गोरुको ढाडमा लाठी बजार्यो। राते गोरु अघिसम्म टुलु टुलु हेरिरहेको थियो। उसले कैलेको यो हालत देख्न सकेन र सिङले उचालेर त्यस किसानलाई उत्तानो पर्ने गरी पछारिदियो। किसान आइया गर्दै भुइँमा लडिरह्यो। अनि राते गोरुले कैलेलाई सोध्यो, सन्चो छैन? कैलेले गभरि आँसु बगाउँदै भन्यो, सन्चै छ मालिक, तर मैले हजुरलाई चिनेर यसो गरेको हुँ। राते गोरुले अचम्म मान्दै सोध्यो, कसरी थाहा पायो भाइ? खोइ, म त पूर्व जुनीको सबै थाहा पाउँछु त मालिक। अघिल्लो जुनीमा तपाईँ मेरो मालिक हुनुहुन्थ्यो, म तपाईँको घरमा नोकर बसेको थिएँ। खुसी हुँदै कैलेले भन्यो, राते गोरु, अनि किन थुचुक्कै बसिहालेको त? राते गोरुले भन्छ। कैले गोरु भन्छ, हजुर मेरो मालिक हो, हजुर मेरो मालिक हो भनेर जान्दा जान्दै तपाईँको बराबरीमा उभिनु त कसरी सँगसँगै एउटै जुवामा नारिन सक्छु मालिक? रातेले कुरो बुझेछ र सम्झाउन थाल्यो, भाइ, मान्छेको जुनीमा पो पद, पैसा, प्रतिष्ठाले गर्दा मालिक नोकर ठुलो सानो भइयो होला। जे भए पनि ती सबै अनावश्यक स्वाहा भइहाले। त्यो सबै भ्रम पो रहेछ। अब अहिले यी गोरु भए, त्यसैले सबै प्राणी दाजुभाइ मात्र हौँ है भाइ, दुवै समान हौँ है। ल। कैलेले सहमतिमा यसो मुन्टो हल्लाउँदै उठ्यो। रातेले झुके।